गाइस टुडे आज हाम्रो बिग प्लानिङ भइसकेको छ अनि हामी चाहिँ अब निक्लिन लागिरहेछौँ। अनि पहिला पनि हामी भिजिटको लागि निक्लेको चाहिँ हो, धेरैचोटि गइ पनि सकेको हो, तर आज पनि बेस्ट भिजिटको लागि फेरि निक्लिसकेको छौँ। मेरो गाडी एज अ स्टार्ट यहाँ पार्किङमा छ। अब मेरो गाडी चाहिँ चट्ट निकाल। हेलो साथीहरू, आज चाहिँ फेरि रौतामाई गाउँपालिका के अरे रौता पोखरी टुर सुरु भइसकेको छ। आजको सेसन दोस्रो सेसन, नो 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 यो त तेस्रो सेसन हो। हामी त अलरेडी किनकि दोस्रोचोटि पनि आयो अरे, रमाइलो गऱ्यो अरे, तेस्रोचोटि आइसकेको छौँ। दोस्रोचोटिको भिडियो पनि एकदम धेरै आइरहेको छ। अनि सो तेस्रोचोटिको तेस्रो सेसन पनि सुरु भइसकेको छ। आज हाम्रो तेस्रो सेसनको लागि चाहिँ एकदम राम्रो खालको माल लिएर आएको छौँ। अनि धेरै चाहिँ नहाल्नु है, थोरै ठिक्क। तेस्रो सेसनको लागि लगभग कति केजी मासु छ यो? अनि आजको यो सेसनको लागि चाहिँ मसलाहरू टक्क हालेर दाइले रेडी बनाउनु भएको छ। अनि हाम्रो प्लानिङ पनि इमिडिएटली हुन्छ कि, इमिडिएटली। सो आजको नेचर है त, ल टक्क बनाउनु त दाजु। पोखरीको तेस्रो सेसन हो नि त यो त, यो तेस्रो सेसन हो। ल टक्क मसलाको लतबते पनि एकदमै होइन, यस्तो हालेर चाहिँ बनाएपछि त यस्तो हुन्छ नि त। जे होस् मासु राम्रै खालको रहेछ नि। ल है गाइस, दामी खालको रहेछ मासु पनि। आच धराने बङ्गुरको मासु है यो चाहिँ। तिमी को हो, तिमी को हो?
केले फर्काउने?
छ चिम्टा छ नि त, चिम्टा छ क्या यहाँ?
कहाँ छ?
ए दाइसँग माग्नु न। 31 टोलीको हो, 31 टोलीको लागि हो यो। 31 नाइटको भोलि उसको लागि गेस्ट हाउस है। के के भन्छ यहाँ चाहिँ चटपटे हो। देखो दाइ के भन्छ यहाँ चाहिँ? आलु सेको। लिया भाइ, कुखुरा चोबाल्नलाई हो क्या यो त? के चोबाल्नलाई हो यस्तो? ए यो खाजा भोलिको लागि भेराइटीको लागि तयारी हो।
अँ भाइ, होइन होइन, अहिलेको लागि हो।
ल साह्रै राम्रो। आमामा ल सबै भोलि दिएको भाइ, भोलिको बिक्रीको लागि है। अरू आइटमहरू देखाउँछु है आज यहाँ पाक्ने। के यो मासु हो? आच खतरा रहेछ है। कसरी प्लेटको दिनुहुन्छ? आन्टी कसरी प्लेट हो यो? खसीको मासु 400 रुपियाँ प्लेट। कतिवटा आउँछ कुन?
खसीको मासु हो?
ल नेक्स्ट टाइम अहिले एकछिन हामी आउँछौँ है त। ल भाइ खतरा छ है। नेक्स्टतिर अब यतातिरको यो नाइटको भ्यू चाहिँ खासै राम्रो देखिन्न होइन अहिले चाहिँ, तर म चाहिँ जस्ट किप वाचिङ गर्नको लागि भनेर कस्तो कस्तो आइटम बन्दो रहेछ होइन। म्याक्सिममहरूले त तराईतिर भएको भएदेखि चाहिँ हिजोदेखि पकाउँथ्यो आजको तयारीको लागि, तर यहाँ चाहिँ पाहाडमा चाहिँ त्यो हुँदैन है, किनकि यहाँनिर फ्रेसमा पाउँछ नि त, उहाँदेखि बोकेर ल्याउँदा लगभग सबै टुटफुट भइसकेको हुन्छ। अनि सो त्यही भएको कारणले गर्दा पनि आज चाहिँ सबै कुराहरू चाहिँ बन्ने अवस्थामा मात्रै छ है अहिले। भोलि मात्रै एकदम बनिसक्छ, भोलि नै चाहिँ, भोलिको लागि चाहिँ एकदमै रातिदेखि नै तयार हुन्छ। आमामा लियो दिदी के पाउँछ यहाँ? आ रोस्ट कुखुरा मात्रै हो, चाख्न पाउँछ? आँच ल है खतरा हेर है। रौता पोखरीको एकदम बेस्ट फुडहरू है भोलिको लागि होला। ल दामी छ। कसरी पिस हो दिदी यो?
यो त अहिले ब्रोइलरको भाउ बढेछ, त्यही 100।
आमामा 100 रुपियाँ, सस्तै रहेछ त। पखेटाहरू पनि त्यही हो,
त्यो त हेरेर हुन्छ,
चाख्नु पनि मिल्छ।
चाख्नु मिलिहाल्छ नि।
ल एकदम हजुर दिनु न त, थोरै दिनु न, चाखिदिन्छु। होइन ल चाख्ने मासु पनि यति पाउँछ है, 100 रुपियाँ पिसको मासु खाइदियो भने ल। यहाँ रक्सीहरू पनि पाउँछ दिदी? अँ जम्बु कसरी पर्छ? डिजे पेट्रोलको भाउ जस्तै रहेछ ठिकै। ल मैले चाहिँ यो चाखिसकेँ होइन, मासु एकदम बबाल छ। म चाखेको भागिदिएको, म किन पैसा मागेँ भने तनाव हुन्छ नि त। मलाई अचम्म लागेको कुरा क्या, यस्तो चिसो छ कि यहाँनिर। अब भोलि यो बिक्छ कसरी? पानीपुरी ल। भोलि देखाउँछु अरूको चाहिँ होइन, नाइटको भ्यू मात्रै देखाइरहेको छु होइन, नाइटमा मात्रै कस्तो बन्छ भनेर बस नाइटको देखाइरहेको छु है। यो पनि भोलिको लागि नै तयारी हो। यी दाउराहरू आइसकेको छ सबैहरू यहाँनिर। मादक पदार्थ चाहिँ खास पनि बिच्छ होला। दाइ यहाँ चाहिँ के बन्छ भोलि? के बन्छ यहाँ भोलि? हो रक्सीहरू बिक्ने त्यहाँ आन्टीहरूले बनाएको रहेछ क्या, सेकुवा चाखेर आएको। बबाल छ है। मैले ल रक्सी पसलहरू छ बेस्ट गरेर। अनि म चाहिँ यहाँनिरको होइन आज रातिको भ्यू चाहिँ हामी बेलुकै आइसकेको छौँ नि त, अनि बेलुका चाहिँ के बन्दो रहेछ भनेर देखाउनलाई मात्रै आएको क्या। अहिले नै बन्छ बन्दैन, भोलिको लागि भेराइटी वस्तु देखाउनको लागि मात्रै आइरहेको छु म। ल आमा दिदीहरूले धेरै दुःख गर्नुभएको रहेछ है। कहाँदेखि आउनुभएको दिदी तपाईँ?
हाम्रो त यतै हो,
कहाँनिर भन्नु त ठ्याक्कै? म पनि यतै हुन चाहिँ मेरो नि
हाम्रो त निकास बजारमा।
विकास बजार। राम्रो राम्रो हेर नयाँ नयाँ टेबलहरू ल्याउनु भएको रहेछ। म एकछिन बसेर जान्छु यहाँ। आज बेलुकाको भ्यू। अनि यो निगार हो कि के हो दिदी यो? सरुवा हो? कसरी यो जम्बु कसरी पर्छ? एक खाएपछि त माघी 3 दिनसम्म त मातै मातै लागिरहेछ। ल एकदम राम्रोहरू छ। आज चाहिँ बेलुका टक्क आएर चाहिँ आफ्नो व्यवस्थापन मात्रै गर्नुभएको रहेछ। अनि नेक्स्ट टाइम ल यतातिर ल्या। यो चाहिँ के पसल हो? चटपटे?
चटपटे पसल छ रातभरि चाहिँ, भोलि बिहान चाहिँ गेम
भोलि त रक्सी पनि हुनसक्छ यहाँ, जे पनि हुनसक्छ। सो आज नाइटको भ्यू चाहिँ यति नै हो है, खासै केही छैन, बनाएको पनि छैन भेराइटीहरू। नै रहेछ क्या सर दुध यहाँ?
यहाँको
खोइ सर त्यो आएन, चिजै आएन त सर। ल आज चाहिँ हाम्रो बेस्ट फुड होइन, आज तेस्रो पटकको हाम्रो रौता पोखरीको भिजिट। अनि सो आजको फर्स्ट पिस। माइक ल्याउ न, माइक। दादा यो धेर खरियो क्या, यस्तो नखर्याउनु है।
यताको
आगो कम गर न, आगो धेरै भयो भाइ, पाकेको छैन।
होइन सर, खरिएर धेरै कालो भयो क्या।
ल्याउन कति हालेको थियो
होइन सर, त्यो त खरिसक्यो नि सर, यो त अघि नै हालेको सर यो।
भर्खर हालेको। आगो धेरै भयो क्या।
नकली बिग्रिएर यस्तो झ्याउ हुन्छ।
बत्तीमा
ल
बन्द गर यो उता पास गरेर सर ल ठ्याक्कै क्यामेरा।
ल ल्या हाम्रो मान्छे दाजु।